सधैँ भन्दै आएको कुरा के हो भन्दाखेरि प्रोलिफिक निम्न, उच्च र मध्यम वर्गको लागि भनेर हामीले छुट्याएका छैनौँ। पहिलो कुरो प्रोलिफिक सबैको लागि हो, प्रोलिफिक साझा हो, सबैको पहुँचमा छ, प्रोलिफिक सबैको साझा हो।
सबैको पहुँचमा छ।
गार्जेनहरूलाई चाहिँ ओहो काठमाडौँभित्र पनि यति ठुलो स्पेस भएको स्कुल रहेछ, बाहिरी आवरण हेरेर जुन स्कुल छान्ने प्रवृत्ति हामी सबैजनाको छ, त्यसले गर्दाखेरि पछि हामी आफैले धोका खान्छौँ। जुन टडक भडकको पछि नलागौँ। प्रोलिफिकमा जुन पढेर गइसकेको बालबच्चाहरू साँच्चीकै एउटा राम्रो ठाउँमा पुगेको चाहिँ हामीले अहिलेसम्म उदाहरण पाएका छौँ, त्यही भएर चाहिँ हामी खुसी छौँ। हामीलाई लुट्न होइन है, हाम्रो विद्यार्थीहरूको जुन प्रतिभालाई प्रस्फुटन गराउनको लागि विद्यालय पठाएको हौँ र त्यो लुट्ने ठाउँ होइन भन्ने वातावरण हामी सबै स्कुलहरू मिलेर बनाउनुपर्छ। मृगभित्र चाहिँ आफूभित्र जुन कस्तुरी भएर पनि दौडिराखेको हुन्छ नि, ती कुराहरूलाई चाहिँ आफूभित्र के छ भन्ने कुरा उसले खोजोस् र उसले देखोस्, त्यति चाहिँ हामीले बनाइदियो। जुन गल्ली गल्ली खोज्दै प्रोलिफिक कहाँ छ भन्नुपर्ने वातावरणमा छैन। जहाँसम्म लाग्छ यहाँ धेरै जुन लोकसेवाका दुनियाँका सेन्टरहरू हामीसँग भइराखेको भएर चाहिँ त्यत्तिकै प्रचारमा पनि छ देशव्यापी रूपमा, यो खोज्नलाई गाह्रो छैन।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ धुम्बाराहीमा रहेको प्रोलिफिक सेकेण्डरी स्कुलका फाउण्डर डाइरेक्टर हरि श्रेष्ठ सर र विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल रोज्ने अथवा कुन स्कुलमा आफ्ना नानी बाबुहरूलाई पढाउने भन्ने विषयमा यहाँहरू केन्द्रित भइरहनु भएको छ र त्यो मानेमा प्रोलिफिक सेकेण्डरी स्कुल किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामीले विशेष रूपमा कुराकानी गर्नेछौँ र सँगै समसामयिक शिक्षामा पनि चर्चा परिचर्चा गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
एकदम
अब यतिखेरको व्यस्तता अलिक बढ्दो रूपमा होला होइन सर?
एकदम सही हो।
नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू जुटिरहनु भएको छ।
नयाँ शैक्षिक सत्र सुरु हुँदैछ हाम्रो वैशाख 4 गतेबाट, त्यसको लागि भर्ना कार्यक्रमहरू चल्दैछ।
वैशाख 4 गते भनेको नयाँ शैक्षिक सत्रको पढाइ सुरु हुने यहाँहरूको।
नयाँ हजुर हजुर पढाइ सुरु हुने भयो। हिजो हामीले रिजल्ट गऱ्यौँ, त्यही नै भइरहेछ अहिले।
अब यो समयमा अब यहाँहरू नयाँ शैक्षिक सत्रमा जुटिरहँदाखेरि अब सँगै 2075 सालको शैक्षिक सत्रलाई बिट मार्ने तयारीमा पनि यहाँहरू हुनुहुन्छ।
हजुर हजुर
अलिकति अब फर्क्यौँ सर, 2075 सालको शैक्षिक सत्र समग्रतालाई कसरी सम्झनुहुन्छ?
2075 साललाई सम्झिँदाखेरि एकदमै राम्रो रह्यो भन्नुपर्छ। यस शिक्षक तथा अभिभावकहरूबाट भएको जुन रेस्पोन्स, स्कुलप्रतिको जुन माया मोह, जुन बच्चाहरूले जुन बाबु नानीहरूले हामीलाई देखाएको जुन सद्भाव, प्यारेन्ट्सहरूले दिनुभएको जुन रेस्पोन्स साह्रै नै राम्रो लाग्यो र आगामी 76 सालमा पनि त्यही निरन्तरता पाउँछौँ भन्ने हामी आश गर्दैछौँ। त्यसको त्यो ऊर्जा हजुर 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 त्यसको त्यो अर्थमा हामीले के भन्छौँ भन्दाखेरि 75 साल एकदमै सक्सेसफुल रह्यो।
त्यो ऊर्जा बोकेर यहाँहरू लागिरहनु भएको छ। अब विद्यार्थीको सिकाइ र सँगै विद्यार्थीले पाउने विभिन्न एचिभमेन्टमा कस्तो रह्यो सर?
हामीले विद्यार्थीहरूलाई विभिन्न कम्पिटिसनमा पठायौँ। त्यो कम्पिटिसनहरू पनि कुनै कुनै कम्पिटिसनमा फर्स्ट, कुनैमा सेकेन्ड, बास्केटबल अथवा भलिबल त्यसमा पनि फर्स्ट सेकेन्ड, विभिन्न जुन क्लस्टरहरूले गरेको जुन प्रोग्राम अर्गनाइज गरेको थियो, जुन भलिबल प्रतियोगिता, बास्केटबल प्रतियोगिता जस्तै वाद विवाद कुराहरू, ती कुराहरूमा पनि हाम्रो बच्चाहरूले अब्बल दर्जाकै जुन पुरस्कार लिएर आए भनेपछि हामी खुसी छौँ त्यो विषयमा पनि।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु पनि रहन सक्ला। हुन त हामीले अघिल्लो श्रृङ्खलाहरूमा पनि यहाँसँग चर्चा परिचर्चा गरेका थियौँ।
हो हजुर हजुर हजुर
अब प्रोलिफिक सेकेण्डरी स्कुल कस्तो स्कुल हो, विशेष गरी कस्ता विद्यार्थी अभिभावकको पहुँचमा छ र यसलाई समेट्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
सही नै भन्नुभयो। मैले सधैँ भन्दै आएको कुरा के हो भन्दाखेरि प्रोलिफिक निम्न, उच्च र मध्यम वर्गको लागि भनेर हामीले छुट्याएका छैनौँ। पहिलो कुरो प्रोलिफिक सबैको लागि हो, प्रोलिफिक साझा हो, सबैको पहुँचमा छ, प्रोलिफिक सबैको साझा हो।
सबैको पहुँचमा छ।
शिक्षामा पहिलो कुरो त लेभल हुँदैन, पहिला पनि भन्दै आएको कुरो। त्यस कारणले गुणस्तरीय शिक्षा लिनको लागि प्रोलिफिक सबैको लागि एकदम सर्वसुलभ छ भन्नुपर्छ हामीले।
अब यहाँको इन्भाइरोमेन्टको कुराकानी गरौँ सर। विशेष गरी एउटा पढाइ भनेको त्यहाँको इन्भाइरोमेन्टले पनि केही हदसम्म सपोर्ट गरिरहेको हुन्छ, विद्यार्थी रमाउने वातावरणको कुराहरू आइहाल्छ सर, के भन्नुहुन्छ?
ओहो, पहिलो कुरा त हामीले वातावरण कुरा गर्दै भौतिक वातावरणकै कुरा गरौँ। यहाँ हरियाली छ। काठमाडौँको यस्तो धुवाँ धुलो अत्यास लाग्दो जुन जिन्दगीलाई बिर्सेर यहाँ एउटा चाहिँ स्कुलमा चाहिँ हामीसँग हरियाली, ठुलो स्पेस, ग्राउन्डहरू ठुलो भएको, क्लासरुमहरू एकदम ठुलो ठुलो, जसले गर्दाखेरि बच्चाहरूलाई पहिला प्रोलिफिकमा आउने बित्तिकै जुन विद्यार्थी भाइ बहिनी तथा गार्जेनहरूलाई चाहिँ ओहो काठमाडौँभित्र पनि यति ठुलो स्पेस भएको स्कुल रहेछ भन्ने कुरा चाहिँ एउटा चाहिँ ऊर्जा।
सँगै अब रिङ रोडसँगै पनि हुनुहुन्छ यहाँहरू।
अनि फेरि जुन सुलभताको हिसाबले गर्दा रिङ रोड छेउमै पनि छ, रिङ रोडबाट गाडी छोड्ने बित्तिकै 2 मिनटको वारिपारीमा हामी छौँ, 100 मिटरको जुन वाकिङ डिस्टेन्समा छौँ भनेपछि एकदमै वातावरण सबै राम्रै छ। र पढाइको हिसाबले पनि आजसम्म गार्जेनहरूले साँच्चीकै प्रोलिफिकमा जुन पढेर गइसकेको बालबच्चाहरू साँच्चीकै एउटा राम्रो ठाउँमा पुगेको चाहिँ हामीले अहिलेसम्म उदाहरण पाएका छौँ। त्यही भएर चाहिँ हामी खुसी छौँ।
अब प्रोलिफिक केन्द्रित कुराकानीलाई आज हामीले विशेष रूपमा चर्चा परिचर्चा र त्यो कुरालाई जोड्ने प्रयासमा हामी आजको बसाइमा गर्दैछौँ सर।
हजुर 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 हजुर।
अब एउटा विद्यार्थी प्रोलिफिकमा एउटा शैक्षिक सत्रमा बसिरहँदा उसले पाठ्यक्रमसँगै उसले के के पाउने भयो सर?
निश्चित नै हामीले कुरा गर्दाखेरि पहिलो कुरो त पाठ्यक्रम र पढाइ भन्ने कुरो विद्यार्थीको जीवनमा त्यसले अहम भूमिका खेल्छ। पढाइ त चाहियो नै, जुन कि गुणस्तरीय शिक्षा भनौँ न हामीले, त्यो बिना त कुनै कुरा सम्भवै छैन। र दोस्रो कुरो के हुन्छ भन्दाखेरि यिनीहरूले बाबु नानीहरूले यहाँ आइसकेपछि व्यावहारिक शिक्षा, पढाइमा सर्टिफिकेटमा मार्कसिटमा मात्र नम्बर अथवा ग्रेड देखेर भएन, उसले घर परिवारमा गर्ने व्यवहार के छ त, प्लस उसले सिकेर भोलि मार्केटमा जाँदाखेरि कस्तो खालको शिक्षा बोकेर गयो त, कस्तो खालको संस्कार बोकेर गयो त, उसले आफूलाई म हुँ है भनेर चाहिँ उसले के अरे मार्केटमा आफूलाई भिजाउन सक्छ कि सक्दैन, ऊ मान्छे बन्छ कि बन्दैन पहिलो कुरो हो। हामी प्रोलिफिकले साँच्चीकै भन्नुपर्दा भाइ बहिनीहरूलाई चाहिँ मान्छे बनाउन सिकाउँछौँ हामी। म यो हुँ, मेरो क्वालिटी हो, त्यो चाहिँ प्रस्फुटन मार्केटमा गएर गरेर जुन त्यो वातावरण हामी दिन्छौँ, जसको लागि चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरूमा हामी सामेल गराउँछौँ, विभिन्न ट्रेनिङहरूमा हामी ट्रेनिङ वर्कसपहरू दिन्छौँ। यही नै हो प्रोलिफिकले दिन खोजेको कुरो।
अब नयाँ शैक्षिक सत्रमा यहाँहरू केन्द्रित भइरहँदा विद्यार्थी अभिभावकको पहुँचमा आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दै हुनुहुन्छ?
हामी सबभन्दा ठुलो कुरो घर दैलो कार्यक्रममा लाग्यौँ, जुन प्यारेन्ट्सहरूलाई प्रोलिफिकमा भएका कुराहरू र प्रोलिफिकले गर्ने कुराहरूलाई हामी उहाँहरू समक्ष जुन अन्तर्क्रिया गऱ्यौँ र जहाँसम्म लाग्छ हामी नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा पनि लाग्छौँ होला। र जुन विद्यार्थी भाइ बहिनीहरू जुन अहिले एसई दिएर गएका छन् ती भाइ बहिनीहरू पनि आफैले पनि प्रोलिफिकमा हामीले यसरी पढ्यौँ, प्रोलिफिक यति राम्रो छ भन्दै जुन माउथ टु माउथ जुन मार्केटिङ भइरहेको छ त्यही नै हामीले त्यसैलाई जुन प्राथमिकता दिइरहेछौँ भनौँ न।
अब समग्र शिक्षाको विषयमा कुराकानी गरौँ सर।
हजुर,
अब नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नामा अहिले सबै विद्यालयहरू लागिरहनु भएको छ।
एकदम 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 हो।
अब त्यो मानेमा विद्यार्थी अभिभावकको चासोको केन्द्र सही स्कुल कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। अब यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहेको एउटा व्यक्तित्व के भन्नुहुन्छ, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ सर?
हजुर हजुर हजुर। मैले गार्जेनलाई सजेस्ट गर्दाखेरि जुन बाहिरी आवरण हेरेर जुन स्कुल छान्ने प्रवृत्ति हामी सबैजनाको छ, त्यसले गर्दाखेरि पछि हामी आफैले धोका खान्छौँ। जुन टडक भडकको पछि नलागौँ। सबभन्दा पहिलो कुरो त्यो स्कुलभित्र बच्चालाई कस्तो वातावरण छ, जुन सिकाइको वातावरणको कुरा गरौँ त्यो कुरा हेरौँ पहिला, उसले संस्कार के सिक्दैछ त्यो कुरा हेरौँ। अनि जुन कुराहरू जुन मान्छेले जुन मार्केटिङ गर्दाखेरि अथवा अभिभावकहरूलाई जुन आकर्षित गर्दाखेरि एउटा कुरा बोलिदिने, यो पनि हुन्छ त्यो पनि हुन्छ, मेरो स्कुलमा यो पनि छ त्यो पनि छ, लास्टमा जुन पछि व्यवहारमा केही पनि नपाएको स्थिति पाएको मैले भोगिएको छु अथवा मैले सुनेको छु, त्यस्तो वातावरण नहोस्। रियलमा भित्र छिरेर, स्कुलभित्र छिरेर त्यो स्कुलको जिस्ट कुराहरू र उसको हिस्ट्री हेरेर उसको जुन पास्टका जुन रिजल्टहरू, पास्ट आउट भएका विद्यार्थीहरूको जुन एक्टिभिटीहरू, बाहिर गएर उसले पाएको एचिभमेन्टहरू, त्यो नै साँच्चीकै भन्नुपर्दा स्कुलको जिस्ट कुरा हो, मुख्य कुरा हो। र त्यो हेरेर हामीले जुन गार्जेनहरूले चाहिँ सही स्कुलको छान्नुपर्ने हुन्छ। त्यो अर्थमा चाहिँ प्रोलिफिकबाट मैले अघि नै भनिसकेँ, प्रोलिफिकमा जुन पढेका जे जति विद्यार्थीहरू छन्, जुन 52 सालदेखिका विद्यार्थीहरू छन्, उनीहरूलाई हामीले हेर्दाखेरि साँच्चीकै अब्बल स्थानमा पुगेका छन्। कोही मेजर भएका छन्, कोही डक्टर भएका छन्, कोही विभिन्न पोस्टहरूमा पुगिराखेका छन् भन्दाखेरि प्रोलिफिकको हिस्ट्री पनि राम्रै छ र त्यहाँ पढेका विद्यार्थीहरू पनि राम्रै भइरहेछन् अहिलेसम्म पनि, र उनीहरूको रेस्पोन्स राम्रो छ। त्यसै कारणले प्रोलिफिक छान्नुहोस्। प्रोलिफिक छान्दाखेरि तपाईँ अभिभावकहरूले त्यो जुन आफ्नो बालबच्चालाई जुन दिन खोज्नु भएको जुन एजुकेसन छ साँच्चीकै पाउनुहुन्छ, पूर्ण रूपमा पाउनुहुन्छ, पूर्ण सन्तुष्टि पाउनुहुन्छ आफ्नो बालबच्चाबाट।
पूर्ण रूपमा पाउनुहुनेछ। अब एउटा पूर्ण विद्यालय हुनको लागि विशेष गरी हुनैपर्ने विषयवस्तु अथवा हुनैपर्ने कुराहरू यो यो हुनुपर्छ भन्ने खालको भन्दाखेरि के भन्नुहुन्छ?
एउटा विद्यालयमा साँच्चीकै भन्नुपर्दा चार कोठा हुँदैमा विद्यालय हुँदैन, दुईवटा टहरा हुँदैमा विद्यालय हुँदैन। विद्यालयमा यथेष्ट पहिला शैक्षिक सामग्री छ कि छैन, एक दोस्रो कुरो विद्यालयको जुन वातावरण कस्तो छ, जुन भौतिक पूर्वाधारहरू कस्तो छ, बच्चाहरूलाई जुन अबका बच्चाहरूलाई खेल्न कुद्नको लागि पर्याप्त जुन स्पेस छ कि छैन स्कुलमा त्यो पनि हेर्नु पर्यो। र क्लासरुमहरू जुन सरकारले तोकेको मापदण्ड अनुसारको छ कि छैन, जुन दुवैतिर भेन्टिलेटर भन्ने कुराहरू छ ती कुरा छ कि छैन, यी सम्पूर्ण भौतिक पूर्वाधारको साथसाथै अब वृत्ति विकासको लागि त्यहाँका शिक्षक शिक्षिकाहरूको जुन लगनशीलता, दक्षता के कस्तो छ र ती टिचरहरू कुन क्याटेगोरीका छन्, ती कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिक रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
अब यतिखेर निजी विद्यालय विशेष गरी नाफामुखी भए र सँगै तड्किलो भड्किलो विषय आकर्षण गर्ने नाममा विभिन्न खालका पब्लिसिटीको हाउगुजीहरू पनि फैलाउँछन् भन्ने खालको कुराहरू यता कता हामीले सुन्न पाउँछौँ, के भन्नुहुन्छ?
विद्यालय साँच्चीकै भन्नुपर्दा नाफामुखी बन्नुहुन्न होइन। सर्टेन कुरा कसैले लगानी गर्दैछन् भने त्यसबाट रिटर्न अवश्य खोज्छन् जसले पनि। काम गराइबाट काम गरिसकेपछि अलिकति थोरै आफूलाई नाफा होस्, थोरै इन्कम होस्, जसले पनि सोच्नुपर्ने हुन्छ र सोध्छन् पनि त्यो अर्थमा। तर नाफामुखी भन्दैमा चाहिँ जुन अहिले बजारमा देखिएको पत्र पत्रिकामा लेखिएको जस्तो चाहिँ अभिभावक लुट्ने, स्कुल के हो भन्दाखेरि विद्यार्थीलाई कुट्ने र विद्यार्थी लुट्ने, के अरे अभिभावक लुट्ने ठाउँ भन्ने जुन प्रचार भइरहेछ नि, ती कुराहरूलाई एकदमै साइडमा राखेर चाहिँ हामीले के कस्तो विद्यालय बनाउनुपर्छ भन्दाखेरि विद्यार्थी जुन अभिभावकले ट्रस्ट गर्ने खालको साँच्चैकै विद्यालय पठाउँदाखेरि हामीलाई लुट्न होइन है, हाम्रो विद्यार्थीहरूको जुन प्रतिभालाई प्रस्फुटन गराउनको लागि विद्यालय पठाएको हौँ र त्यो लुट्ने ठाउँ होइन भन्ने वातावरण हामी सबै स्कुलहरू मिलेर बनाउनुपर्छ। साँच्चीकै हजुरले भन्नुभयो तड्किलो भड्किलो जुन एडभर्टाइजको सिस्टम छ, यी कुराहरूलाई चाहिँ सरकारले नियमन गरिदिनुपर्छ। जुन एडभर्टाइजको कुराहरू हुन त केही हदसम्म गरिरहेको छ, जस्तै अहिले तपाईँको विभिन्न ठाउँहरूमा जुन पर्चा पम्पलेटहरू बाँड्नलाई सरकारले रोक लगाइराखेको छ, जुन पम्पलेटहरू टाँस्ने कुराहरू छ, जुन के भन्छन् त्यो फ्लेक्स बोर्डहरू टाँस्ने कुराहरू छ, ती कुराहरूलाई रोक त लगाएको त्यो राम्रो कुरो हो। तैपनि जुन टड्किलो भड्किलो जसले गर्छन्, शिक्षाको नाममा व्यापारको रूपमा जुन जसले गर्छन्, धेरै खर्च गर्छन् एडभर्टाइजहरू, तीहरूलाई चाहिँ सरकारले नियमन गर्नुपर्छ र शिक्षा साँच्चीकै सर्वसुलभ बनाउनुपर्छ। शिक्षा जुन स्कुल स्कुल बिचको जुन कम्पिटिसन छ त्यसलाई हटाउनुपर्छ र फीको जुन भेरिएसन छ नि त्यो कुरालाई चाहिँ साँच्चीकै सरकारले नियमन गरिदिनै पर्छ।
भनेको सबैमा एकरूपता हुनु पर्यो।
एकरूपता हुनु पर्यो एकदमै। यो जुन तरकारी बेच्ने शैलीमा चाहिँ त्यो जुन स्कुल बस्नु हुँदैन। हामी शिक्षा जुन सेवा प्रदान गर्न बसेका हौँ भनेपछि सेवा दिन सक्नुपर्छ, जुन सेवा बेच्ने होइन।
अब एउटा विद्यालय तहमा एउटा विद्यार्थी 13 वर्षसम्ममा उसले आफ्नो अध्ययनलाई अगाडि बढाइरहँदाखेरि एउटा विद्यार्थीले कम्प्लिट रूपमा के सिकेर ऊ बाहिर हिँड्नुपर्छ जस्तो लाग्छ विद्यालय तहमा सर?
साँच्चीकै कुरा विद्यालय तहमा उसले सिक्नुपर्ने कुरा भने चाहिँ व्यवहार रहेछ। जुन पढाइ साँच्चीकै समय सँगसँगै र उमेर सँगसँगै जुन पढाइ कि पढेर कि पढेर भन्छ नि, साँच्चीकै हिजोका हजुरबुवा हजुरआमाहरूले पनि त जुन ठुलो यत्रो जुन समाजमा जुन चेन्ज ल्याएको छ नि, उहाँहरूले ल्याउनु भएको छ नि, त्यो पढेर मात्र होइन, व्यवहारिक शिक्षाबाट हो। अबको दिनमा चाहिँ हामीले विद्यार्थीलाई व्यवहारिक शिक्षा दिनुपर्छ र मान्छे, मैले अघि नै भने मान्छे बनाउन सिकाउँ, क्वालिटी के हो त्यो प्रस्फुटन गराउने खालको विद्यालय चाहिँ हुनुपर्छ र विद्यार्थीलाई त्यो बनाइदियो भने उसले भोलि भविष्यमा साँच्चीकै आफूले आफूलाई चिन्छ र जुन मृग तृष्णा भन्छ नि, मृगभित्र चाहिँ आफूभित्र जुन कस्तुरी भएर पनि दौडिराखेको हुन्छ नि, ती कुराहरूलाई चाहिँ आफूभित्र के छ भन्ने कुरा उसले खोजोस् र उसले देखोस्, त्यति चाहिँ हामीले बनाइदिनुपर्छ, एउटा विद्यालय बनाउनुपर्छ।
त्यो वातावरण एउटा विद्यालयले दिनु पर्यो।
हजुर, त्यो वातावरण हामी दिन्छौँ फेरि।
अब यतिखेर नयाँ भर्नामा विशेष गरी विद्यार्थी अभिभावककै बढी कुराहरूलाई प्रायोरिटीमा राख्नुहुन्छ।
हजुर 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 हजुर।
अब एउटा फ्रेस विद्यार्थी अथवा एउटा फ्रेस अभिभावक स्कुलमा आइरहँदाखेरि उसले विशेष गरी स्कुलभित्र के के कुराहरू चाहँदो रहेछ, के अनुभूत गर्नुहुन्छ?
अहिलेको साँच्चीकै नढाँटिकन कुरा गर्दाखेरि एउटा कसै दोष कसैलाई दिन्न, दोष परिपाटीको हो। पहिलो कुरो उहाँहरूले सोध्ने नै फिस, एडमिसन फिस कति छ, मन्थली फिस कति छ, डिस्काउन्ट हामीलाई हुन्छ कि हुँदैन। पहिलो कुरो अभिभावकले कुनै पनि स्कुलमा जाँदाखेरि सोध्नुपर्ने कुरो चाहिँ यो भित्रको जुन एजुकेसन सिस्टम कस्तो छ, मेरो बाबु नानीहरू त्यो भित्र सुरक्षित छ कि छैन, त्यसको भौतिक वातावरण कस्तो छ, त्यसको वरिपरिको वातावरण कस्तो छ र त्यहाँ चाहिँ उसले गर्ने सङ्गत गर्ने जुन साथीभाइहरू जुन वातावरण के कस्तो छ, ती कुरा चाहिँ सोध्नुपर्ने ठाउँमा चाहिँ मलाई अचम्म लाग्छ गार्जेनहरू जुन जहाँ पनि प्रायः छ भने यो वातावरण हामीले आफैले बनाएका हौँ। फी र जुन डिस्काउन्ट कुराहरूमा आउनुहुन्छ ती कुरा चाहिँ हाम्रो अथवा गार्जियन अथवा हामी स्कुलको हितमा कसैको लागि छैन हो भन्नाले गुणस्तरीय शिक्षा केन्द्रित हुनुपर्छ प्यारेन्ट्सहरू।
भनेको एउटा फीलाई प्रायोरिटीमा राख्नुभन्दा पनि गुणस्तरीय शिक्षामा केन्द्रित हुनु पर्यो।
त्यो नै त्यसरी सोध्नुभयो भने हामी सायद खुसी हुनुपर्छ जस्तो लाग्छ।
अब नयाँ शैक्षिक सत्रमा अब यहाँ नयाँ भर्नामा केन्द्रित भइरहँदाखेरि प्रोलिफिक किन रोज्ने भन्ने कुराहरू पनि उठ्न सक्दछ।
हो।
अब इन्भाइरोमेन्टको विषयमा त यहाँले कुराकानी गरिसक्नुभयो र सँगै टिमका कुराहरू आउँछ, फी र सँगै त्यसमा पाउने स्कलरसिप र अन्य विषय कुराहरूले पनि केन्द्रित गरिरहेको हुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। प्रोलिफिकमा पहिलो कुरो त वातावरण अघि नै भनिहालेँ, जुन यथेष्ट जुन खेल मैदान र जुन भूकम्प भोलि यो नेपालमा पहिलो कुरो त भूकम्पले धक्का दिइराखेको छ। ती हुँदाखेरि ग्राउन्डमा आउँदाखेरि आफ्नो बच्चा सुरक्षित हुन्छ कि हुँदैन, जुन क्लासरुमबाट बाहिर आउँदाखेरि त्यो वातावरण हामीसँग तपाईँले ग्राउन्ड देखिरहनु भएको छ, यति ठुलो ग्राउन्ड छ हामीसँग। क्लासरुमबाट बाहिर आउने बित्तिकै पहिलो कुरो आफू सुरक्षित महसुस गर्न सक्ने ठाउँ छ। इभन भूकम्पको बेला पनि गार्जियनहरू यहाँ जम्मा हुनुभयो, सुरक्षित ठाउँ भएर होला पक्कै, एउटा त्यो कुरो। दोस्रो कुरो जुन शिक्षाकै कुरा गरौँ, जुन गुणस्तरीय शिक्षाको लागि हामीले कुनै पनि कसर बाँकी राखेको छैनौँ। हामीसँग धेरै धेरै पुराना टिचरहरू, हामीले कुनै टिचर भनौँ, अब कुनै टिचर आउने जाने क्रम त जुनै पनि संस्थामा चलिरहन्छ, तैपनि हामीले ल्याउँदाखेरि एकदमै एक्सपिरियन्स टिचरहरू जुन कि 5-7 वर्ष 8-10 वर्ष पढाउनु भएका टिचरहरूलाई हामी हायर गर्छौँ। हामीले टिचरलाई गर्दाखेरि जुन फीकै कुरा गरौँ न, टिचरलाई दिने स्यालेरी कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी टिचरमा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसकारण क्वालिटी एजुकेसन पक्कै हामीसँग छँदैछ र त्यो कुराहरू पास आउट भएका विद्यार्थीहरूबाट बुझ्न सक्नुहुन्छ। र बाँकी टिचरहरू, जुनियर टिचरहरू जुन होमलेट एटमोस्फियर, जुन बच्चाहरूलाई विदाउट फियर भनौँ न, ती कुरामा चाहिँ शिक्षण सिकाइ गर्ने वातावरण हामीले क्रिएट गरिदिएका छौँ। त्यो नै हाम्रो आकर्षणको बिन्दु भनौँ।
अब एउटा फ्रेस विद्यार्थी अथवा अभिभावक प्रोलिफिकमा जोडिन चाहिरहँदाखेरि ऊ कसरी जोडिन सक्ने भयो सर? लोकेसन वाइज र सँगै यहाँहरूको प्रावधानका कुराहरू पनि रहन सक्ला।
ए हजुर, हामीले पहिलो कुरो त जुन पर्चा चाहिँ थोरै थोरै हामी बाँड्यौँ, घर दैलो कार्यक्रम गऱ्यौँ, त्यसमा हामीले विद्यालयको साथसाथै हाम्रो फोन नम्बर पनि दिएका छौँ, त्यो मार्फत हामीसँग जोडिन सक्नुहुन्छ पहिलो कुरो। दोस्रो कुरो हजुरहरूकै मिडिया मार्फतबाट हामी प्रचारमा छौँ, त्यहाँबाट जोडिन सक्यो। र अब साँच्चीकै अब प्रोलिफिक भिजिट गर्न आउनु हुँदाखेरि चाहिँ धुम्बाराही चोकबाट यो हाम्रो प्रोलिफिक माध्यमिक विद्यालय, पहिला उच्च माध्यमिक अहिले माध्यमिक भन्दैछन् सरकारले, प्रोलिफिक माध्यमिक विद्यालय अथवा प्रोलिफिक उच्च माध्यमिक विद्यालय धुम्बाराही हाइट, धुम्बाराही कामनपा 4 धुम्बाराही हाइटमा छ, जुन कि धुम्बाराही चोक, जुन रिङ रोड धुम्बाराही चोकबाट 100 मिटरको 100 देखि 200 मिटरको वाकिङ डिस्टेन्स मात्रै छ। भनिसकेपछि बाट पिपल रोड जाने, विशालनगर जाने पिपल रोड जाने बाटोमा 100 मिटर अगाडि छ।
धुमाराईबाट धुमाराई पिपल बोट जाँदै गर्दाखेरि 100 मिटर अगाडि।
100 मिटर अगाडि उताबाट आउँदाखेरि लेफ्ट साइडमा छ हाम्रो बाटैमा छ। त्यसकारण त्यो खोजिराख्नु, जुन गल्ली गल्ली खोज्दै प्रोलिफिक कहाँ छ भन्नुपर्ने वातावरण पनि छैन। जहाँसम्म लाग्छ यहाँ धेरै जुन लोकसेवाका दुनियाँका सेन्टरहरू हामीसँग भइराखेको भएर चाहिँ त्यत्तिकै प्रचारमा पनि छ देशव्यापी रूपमा, यो खोज्नलाई गाह्रो छैन।
अब के योजना के रहन्छ विशेष गरी?
अबको योजना भन्दाखेरि एज अ टिचर, एज अ हामी म्यानेजमेन्ट टिममा बस्दाखेरि सधैँ हामीले सोच्नुपर्ने विद्यार्थीलाई क्वालिटी एजुकेसन कसरी दिने, विद्यार्थीलाई शिक्षण सिकाइ नयाँ नयाँ प्रविधि गरेर कसरी दिने, र अर्को अहिले कर्पोरल पनिसमेन्टका कुराहरू आउँछ, त्यो कर्पोरल पनिसमेन्टलाई साँच्चीकै रूपमा कसरी हामीले अभोइड गर्ने, त्यसलाई चाहिँ विदाउट जुन भएर त्यो वातावरण विद्यालयमा कसरी बनाउने, टिचरहरूलाई कुन खालको ट्रेनिङ दिने, विद्यार्थीहरूलाई जुन कसरी मोटिभेसन दिने। आजकलका भाइ बहिनीहरू भनौँ न, यो मिडियाको पहुँचले गर्दा विभिन्न फेसबुक, विभिन्न मोबाइल जुन टिभीले गर्दाखेरि विभिन्न नकारात्मक मान्छेले सकारात्मकभन्दा बढी नकारात्मक कुराहरूमा चाहिँ बढी ध्यान दिएको पाइयो। ती कुराहरूलाई चाहिँ सकारात्मक यो चिज हो, नकारात्मक यो चिज हो, नकारात्मक चिजलाई अभोइड गर्ने, सकारात्मक चिजलाई ग्रहण गर्ने भन्ने कुरा जुन मोटिभेसनल क्लासहरू हामी पनि सुरु गर्छौँ, महिनाको एकचोटि भए पनि सुरु गर्छौँ। गार्जियनहरूसँग हामी इन्टरेक्सन मन्थली वाइज गर्ने कोसिसमा छौँ, अब गर्छौँ पनि हामी। ती कुराहरूबाट चाहिँ अब जुन विद्यार्थीको सिकाइ, जुन लर्निङ भनौँ न स्टेजलाई हामी अभिवृद्धि गर्दै लाने हाम्रो प्लान छ।
कुराकानीको अन्तिममा आइपुगेको छ, अन्तिममा के भन्नुहुन्छ?
हजुर, कुराकानीको अन्त्यमा 9 वर्ष 2076 साल आउँदैछ, त्यो उपलक्ष्यमा सम्पूर्ण जुन विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, तपाईँहरू सम्पूर्णलाई चाहिँ 9 वर्ष 2076को हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण देशमा शान्ति छाओस्, भाइ बहिनी विद्यार्थीहरूमा चाहिँ राम्रो जुन पढ्ने, जुन म पढ्छु है भन्ने वातावरण मनभित्रबाट ऊर्जा पैदा होस्, त्यही नै मेरो मङ्गलमय शुभकामना छ।
भन्न चाहन्छु मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र प्रोलिफिक परिवारको तर्फबाट।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद हजुरलाई पनि, मलाई यति बोल्ने समय दिनुभयो, प्रोलिफिक बारेमा दुई चार कुरा जुन अभिभावक सामु राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
हस्, thank you sir. Thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ धुम्बाराहीमा रहेको प्रोलिफिक सेकेण्डरी स्कुलका फाउण्डर डाइरेक्टर हरि श्रेष्ठ सरसँग र विशेष गरी प्रोलिफिक केन्द्रित कुराकानीलाई आज हामीले जोड दियौँ र सँगै समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई पनि हामीले यहाँहरूसँग केन्द्रित गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।